नमस्कार। आज हामी नेपाल राष्ट्र बैंकले भर्खरै ल्याएको आर्थिक वर्ष 2082/83 को मौद्रिक नीतिबारे कुरा गर्दैछौँ।
हो, अर्थतन्त्र बिस्तारै तङ्ग्रिँदै गरेको जस्तो पनि देखिन्छ, तर फेरि ब्याङ्कहरूमा जोखिम पनि बढेको कुरा आइरहेको छ। यस्तो बेला आएको नीति महत्त्वपूर्ण छ।
एकदम। हामीले चाहिँ राष्ट्र बैंककै आधिकारिक मौद्रिक नीति दस्तावेजलाई आधार मानेर यो छलफल गर्दैछौँ। यसको उद्देश्य चाहिँ अब यो नीतिका मुख्य कुरा के हुन्, गएको वर्ष के भयो, अब के लक्ष्य राखिएको छ अनि के कस्ता नयाँ व्यवस्थाहरू आए, यिनै कुरा केलाउने हो।
हो, सरसर्ती हेर्दा चाहिँ अब विश्व बजारको अनिश्चितता त छँदैछ, त्यसबीच पनि अलि सतर्क भएर लचिलो नीति लिएको जस्तो देखिन्छ। मतलब आर्थिक वृद्धिलाई पनि हेर्ने तर स्थायित्व पनि नछोड्ने खालको।
गत वर्षको नीतिले पनि त खासमा मूल्य र बाह्य क्षेत्र स्थायित्वमै जोड दिएको थियो, हैन? आर्थिक पुनरुत्थानलाई सघाउन खोजेको थियो।
हो, त्यही नै थियो। अहिलेको अवस्था हेर्दा महँगी त नियन्त्रणमै जस्तो छ। अनि विदेशी मुद्रा सञ्चित त्यो त अहिलेसम्मकै राम्रो भन्छन्।
तर त्यो बैंकहरूको खराब कर्जा, जसलाई तपाईँले निष्क्रिय कर्जा भन्नुभयो, एनपिएल, त्यो चाहिँ बढेको बढै छ।
हो, त्यो चाहिँ साँच्चै अहिलेको मुख्य चुनौती नै बनेको छ।
ल, त्यसो भए गएको वर्ष मतलब 8/18 को समीक्षाबाटै कुरा सुरु गरौँ न त। महँगी 5% भित्र राख्ने लक्ष्य थियो।
जेठसम्म आइपुग्दा औसत 4.24% रह्यो। त्यो त लक्ष्यभन्दा कमै भयो। जेठ महिनामा त झन् 2.72% मात्रै।
ए, भनेपछि महँगी नियन्त्रणमा रह्यो। अनि विदेशी मुद्रा सञ्चित नि कम्तीमा 7 महिनाको आयात धान्ने भनिएको थियो।
त्यो त झन् राम्रो भयो। जेठ 2082मा आइपुग्दा 14.7 महिनाको वस्तु तथा सेवा आयात धान्ने अवस्थामा पुगेछ।
14.7 महिना, यो त निकै राम्रो प्रगति हो। ब्याजदर कोरिडोरको कुरा गर्दा नीतिगत दर 5% थियो, होइन?
हो, नीतिगत दर 5%, स्थायी तरलता सुविधा एसएलएफ दर 6.5% अनि निक्षेप सङ्कलन दर 3% थियो। जेठसम्म हेर्दा औसत अन्तरब्याङ्क ब्याज दर पनि 3%कै हाराहारीमा रह्यो।
भनेपछि तरलता सहज नै थियो, ब्याजदर घट्दो क्रममा थियो।
निक्षेप र कर्जा दुवैको औसत ब्याज दर घट्दो नै देखियो। जेठ 2082मा वाणिज्य ब्याङ्कहरूको औसत निक्षेप दर 4.89% र कर्जा दर 7.99% थियो।
यो राम्रो नतिजा आउनुमा के के कारण थिए त? सञ्चित बढ्नु, महँगी घट्नु?
मुख्यतः विदेशबाट आउने पैसा मतलब रेमिटेन्स बढ्यो। पर्यटक पनि धेरै आए। निर्यातमा पनि केही सुधार देखियो। यसले गर्दा डलर सञ्चित बढ्यो।
ए,
अनि आन्तरिक उत्पादन अलि बढ्नु र आपूर्ति सहज हुनुले महँगीलाई पनि नियन्त्रणमा राखियो।
तर त्यो चिन्ताको विषय चाहिँ फेरि त्यही निष्क्रिय कर्जामै आइपुग्यो, होइन? चैत 2081मा 5.84% पुगेको थियो।
हो, त्यो 5.84% पुग्नु चाहिँ साँच्चै चिन्ताको कुरा हो। कोभिड अघि त 2% भन्दा तल थियो, अहिले झन्डै 3 गुणा बढी भयो। यसले ब्याङ्कहरूको नाफा घटाउँछ अनि नयाँ कर्जा दिने क्षमतामा पनि असर पार्छ।
ल, गएको वर्षको समीक्षा भयो, अब आउने वर्ष 82/83 को लागि कस्तो चित्र देखिँदैछ त? विश्व बजार र नेपालको अवस्था।
विश्व बजारमा त वही हो, आर्थिक वृद्धि अलि सुस्त नै रहने, भू राजनीतिक तनाव कायमै रहने, तर महँगी चाहिँ घट्दै जाने अनुमान छ।
नेपालमा चाहिँ?
नेपालमा चाहिँ अर्थतन्त्र अलि लयमा फर्किएको जस्तो देखिन्छ। गत वर्ष 82/81मा 4.5% वृद्धि भयो भन्ने अनुमान छ। महँगी पनि नियन्त्रणमै छ, बाह्य अवस्था पनि सहज नै छ।
यही आधारमा सरकारले यो वर्ष 6% आर्थिक वृद्धिको लक्ष्य राखेको छ, होइन त?
हो, 6%को लक्ष्य छ।
यो 6%को लक्ष्य भेट्टाउन मौद्रिक नीतिले चाहिँ के के गर्ने भयो त? मुख्य लक्ष्य के छन्?
मौद्रिक नीतिले पनि यही वृद्धिलाई सघाउने भनिएको छ। मुख्य लक्ष्य त उही हुन्, महँगीलाई 5%को हाराहारीमा राख्ने अनि विदेशी मुद्रा सञ्चित कम्तीमा 7 महिनाको आयात धान्ने गरी कायम गर्ने।
ए, 7 महिनाकै लक्ष्य राखेको छ फेरि। अहिले त 14 महिनाभन्दा बढी छ।
हो, न्यूनतम 7 महिना भनिएको हो। त्यसका लागि अब मुद्रा प्रदाय मतलब बजारमा पैसाको आपूर्ति 13%ले बढ्ने अनुमान छ अनि निजी क्षेत्रमा जाने कर्जा 12%ले बढ्ने प्रक्षेपण गरिएको छ।
यी लक्ष्य हासिल गर्न र अर्थतन्त्र चलायमान बनाउन अघि कुरा आएको थियो, ब्याजदरमा केही परिवर्तन भएको छ।
हो, ब्याज दर घटाएर कर्जा र लगानीलाई प्रोत्साहन गर्न खोजिएको स्पष्ट देखिन्छ। नीतिगत दर जुन महत्त्वपूर्ण हुन्छ, त्यो 5%बाट घटाएर 4.5%मा झारिएको छ।
ए, आधा प्रतिशतले घटाइयो।
हो। अनि ब्याज दर कोरिडोरको माथिल्लो सीमा, त्यो एसएलएफ दर 6.5%बाट 6.0%मा र तल्लो सीमा निक्षेप सङ्कलन दर 3.0%बाट 3.75%मा झारिएको छ।
यसले के फरक पर्छ त?
यसले चाहिँ अब ब्याङ्कहरू बीचको अल्पकालीन ब्याज दरलाई त्यही 4.5%को वरिपरि राख्न मद्दत गर्छ अनि समग्रमा ब्याज घटाउन दबाव पर्छ। तर राष्ट्र बैंकले फेरि तरलता व्यवस्थापन गर्ने र निक्षेपकर्ताले पाउने वास्तविक ब्याजदर सकारात्मक नै राख्ने कुरामा ध्यान दिन्छु भनेको छ।
तर एउटा प्रश्न छ नि, अहिले ब्याङ्कहरूमा पैसा थुप्रिएको छ, तरलता प्रशस्त छ, कर्जाको माग छैन भनिन्छ। यस्तो बेला ब्याजदर घटाउँदैमा कर्जा बढिहाल्छ र लगानी हुन्छ त?
यो एकदमै जायज प्रश्न हो। ब्याजदर घटाउनु एउटा पक्ष भयो, तर कर्जाको माग बढ्न त समग्र आर्थिक गतिविधि बढ्नु पर्यो, लगानीको वातावरण बन्नु पर्यो, होइन?
हो नि।
तर नीतिले केही खास क्षेत्रलाई चाहिँ कर्जा लिन अलि सजिलो बनाएर माग बढाउन खोजेको चाहिँ देखिन्छ।
ए, त्यसो भए केही नयाँ व्यवस्थाहरू आएका छन्? कुन कुन क्षेत्रमा सहजीकरण भयो?
जस्तै घर जग्गामा व्यक्तिगत घर बनाउन वा किन्न लिने ऋणको सीमा 2 करोड थियो, त्यसलाई बढाएर 3 करोड पुर्याइएको छ।
ए, 1 करोडले बढ्यो?
हो। अनि पहिलो घर किन्ने हो भने त कर्जा र घरको मूल्य अनुपात, एलटिभी रेसियो भन्छन् नि, त्यो 80%सम्म पुर्याइएको छ। मतलब घरको मूल्यको 80%सम्म ऋण पाइने भयो।
यसले घर जग्गा कारोबारलाई केही राहत देला। अरू क्षेत्र नि, जस्तै कृषि, साना व्यवसाय?
त्यहाँ पनि छ। 10 लाखसम्मको कृषि वा साना व्यवसाय कर्जा लिँदा बैंक आफैले धितो मूल्याङ्कन गर्न सक्ने भयो। यसले प्रक्रिया अलि छिटो होला। अनि तोकिएको बाली पशुपालनमा कर्जा दिन पनि सहजीकरण गर्ने भनिएको छ।
सेयर बजारको लागि पनि केही छ कि?
छ। सेयर धितोमा राखेर लिने कर्जा, जसलाई मार्जिन प्रकृतिको कर्जा भनिन्छ, त्यसमा प्रति ग्राहक सीमा 15 करोड थियो, त्यसलाई बढाएर 25 करोड पुर्याइएको छ।
ओहो, 10 करोडले बढाइयो। यसले त बजारमा राम्रै असर पार्ला नि।
खै त्यसले बजारलाई कत्तिको चलायमान बनाउँछ वा सन्तुलन दिन्छ, त्यो हेर्नुपर्छ, तर सीमा बढाउनुले केही सहजता त पक्कै ल्याउँछ।
लघुवित्तको बारेमा पनि केही छ? त्यहाँ पनि समस्याहरू छन् भनिन्छ।
लघुवित्त संस्थाहरूले बाँड्ने लाभांशमा 15%को सीमा लगाइएको थियो नि, त्यसलाई पुनरावलोकन गर्ने भनिएको छ। कति हुन्छ त्यो पछि आउला। अनि अर्को, विदेश जाने युवाहरूलाई दिने सहुलियत कर्जा 3 लाख वा 5 लाखको, त्यसलाई विपन्न वर्ग कर्जामै गणना गर्न पाइने भएपछि ब्याङ्कहरूलाई त्यो कर्जा दिन अलि प्रोत्साहन मिल्ला।
विदेशी मुद्रा कारोबारमा पनि केही परिवर्तन?
छ। विदेश जाँदा भारत बाहेक अहिले $2500सम्म सटै सुविधा थियो, त्यसलाई बढाएर $3000 पुर्याइएको छ। अनि ब्याङ्कहरूले गर्ने एनडिएफ कारोबारको सीमा पनि 20%बाट 25% पुर्याइएको छ।
यी बाहेक अरू केही महत्त्वपूर्ण कुरा छन्, जस्तै त्यो निष्क्रिय कर्जा व्यवस्थापन गर्न?
हो, त्यसका लागि सम्पत्ति व्यवस्थापन कम्पनी, एसेट म्यानेजमेन्ट कम्पनी, AMC स्थापना गर्न जोड दिने कुरा छ। यसले ब्याङ्कहरूको खराब कर्जा किनेर व्यवस्थापन गर्न सक्छ। अनि वाणिज्य ब्याङ्कहरूको सम्पत्तिको गुणस्तर फेरि समीक्षा गर्ने AQR र जोखिममा आधारित सुपरिवेक्षण गर्ने कुराले चाहिँ वित्तीय स्थायित्वमा ध्यान दिएको देखिन्छ।
भनेपछि मोटामोटी हेर्दा नीतिले एकातिर आर्थिक वृद्धिलाई सघाउन ब्याजदर घटाउने, केही क्षेत्रमा कर्जा खुक्लो पार्ने जस्ता लचिलो कदम चालेको छ। अर्कोतिर वित्तीय स्थायित्वलाई पनि ध्यान दिएर निष्क्रिय कर्जा व्यवस्थापन, सुपरिवेक्षणमा जोड दिएको छ। सन्तुलन खोजेको जस्तो देखियो।
हो, ठ्याक्कै त्यही हो। विश्वव्यापी र आन्तरिक चुनौतीहरूलाई हेरेर आर्थिक वृद्धिलाई पनि अलि ठाउँ दिने, तर स्थायित्व र जोखिम व्यवस्थापनलाई चाहिँ प्राथमिकतामा राखेर एउटा सन्तुलित बाटो लिन खोजेको देखिन्छ।
तर चुनौती त छँदैछ।
एकदम। मुख्य चुनौती भनेकै त्यो बढ्दो निष्क्रिय कर्जालाई कसरी घटाउने अनि अहिले जुन कर्जा प्रवाह सुस्त छ त्यसलाई बढाएर त्यो पैसा साँच्चीकै उत्पादनशील क्षेत्रमा लगानी भइरहेको छ कि छैन भनेर सुनिश्चित गर्नु नै हो।
एकदम सही कुरा। ल, अब अन्त्यमा हाम्रा श्रवणकर्ताका लागि एउटा सोचनीय प्रश्न छोडेर जाउँ न त।
हुन्छ।
ब्याङ्कमा पैसा थुप्रिएको छ, ब्याज दर घट्दैछ, यस्तो अवस्थामा के यो मौद्रिक नीतिले मात्रै कर्जालाई उत्पादनशील क्षेत्रमा लगेर त्यो 6%को आर्थिक वृद्धि हासिल गराउन सक्ला कि त्यो बढ्दो खराब कर्जा र कर्जाको मागमा देखिएको कमी जस्ता समस्याले यसलाई रोक्लान्? मौद्रिक नीति त आयो, तर अर्थतन्त्रलाई साँच्चै गति दिन अरू कस्ता संरचनात्मक सुधारहरू आवश्यक पर्लान्? यो विषयमा सोच्दै गर्नुहोला। आजलाई यति नै, फेरि भेटौँला।
नमस्कार।